नमस्ते, मेरो छिटो मिठो नयाँ ब्लगमा फेरि एकपल्ट हजुरहरू समस्तजनालाई स्वागत छ। आशा गर्दछु हजुरहरू यति बेलासम्म सन्चै सुबिस्तै हुनुहुन्छ भनेर। र युट्युब च्यानलमा धेरै दिनबाट ब्लगहरू अपलोड गरेको थिइनँ किनभने केही समस्यामा परिरहेको थिएँ। त्यसैले गर्दाखेरि फाइनली आज आइपुगिरहेछु गुप्तेश्वर महादेवालयमा, जहाँनिर भइरहेको छ अतिरुद्र महायज्ञ।
हुन त
केही दिन अगाडिबाट यस पावन धरातलमा रुद्र महायज्ञको आयोजन भएको छ, तर मेरो घरको कामकाज हुनेले गर्दाखेरि भ्याएको थिइनँ। फाइनली सानो क्लिप भए पनि हजुरको समक्ष पुऱ्याउँ भनेर आज दर्शन गर्नको निम्ति पनि आइपुगिरहेछु। यस अतिरुद्र महायज्ञमा साउथ इन्डियाबाट 250 जना विद्वान पण्डितहरू आइपुग्नु भएका छन्। उहाँहरूको तर्फबाट अतिरुद्र महायज्ञ भइरहेको छ। र साथै हजुरहरूलाई भन्न चाहन्छु, अस्ति हाम्रो असमको रेस्पेक्टेड सीएम डाक्टर हिमन्त विश्व शर्माजी पनि आउनु भएको थियो। र यस बृहत्तर आयोजनमा जुन मैले देखेँ कुनै शब्दले विवरण गरेर पनि विवरण गर्न नसक्ने त्यति सुन्दर राम्रो व्यवस्थापना रहेको छ। र यो अतिरुद्र महायज्ञ देशको कल्याण, देशको प्रगति तथा विश्व शान्तिको लागि आयोजन गरिएको हो।
जब आइएको छ यति टाढाबाट भित्र पसेरै जाने हो।
र भित्र पुग्ने बित्तिकै तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो देवी देवताहरूको चित्र यहाँ अङ्कन गरिएको छ, चित्र बनाइएको छ, धेरै मनमुग्ध भयो। र यसरी ढोगेर भित्र पुग्ने बित्तिकै भगवानको दर्शन भयो, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ।
यतापट्टि देखिराख्नु भएछ र दर्शनको दानपात्र यहाँनिर छ, हेर्न सक्नुहुन्छ यहाँनिर। यताबाट गएर
र यसै क्रममा टिको लाउन भनेर अगाडि बढ्दाखेरि मेरो केही शुभचिन्तकहरूसँग भेट भयो। उहाँहरू भिडियोहरू कन्टिन्यू हेरिराख्नु हुँदछ, उहाँहरू सपोर्ट पुर्याइराख्नु भएको छ। उहाँहरूको पनि सानो क्लिप मैले साँचेर राखेँ।
यो साउथ इन्डियन फुल यहाँ हेर्नुहोस्, साह्रै राम्रो।
र दर्शन गरेर बाहिर निस्किँदाखेरि 85 वर्षको आमैसँग पनि भेट भयो, आमैको आशीर्वाद पनि ग्रहण गरे। र भित्र प्रसाद खाएर बाहिर निस्किँदाखेरि अझै पनि व्यवस्था थियो प्रसादको, र प्रसाद खाएर धेरै मनमुग्ध भयो। यस्तो लाग्दै थियो म अहिले पनि साउथ इन्डियामा बसिरहेको छु जस्तो लाग्दै थियो।
र रुद्र महाजन
महायज्ञ भएको ठाउँमा दिदीबहिनी माताजीहरूको यसरी कति राम्रो गोर्खाली कीर्तन चलिरहेको छ, देखेर धेरै राम्रो लाग्यो। यो सानो क्लिप पनि मैले हजुरहरूको समक्ष लिएर आएँ।
हेर्न सक्नुहुन्छ यहाँनिर। र हर हर महादेव भन्दै यो भिडियोलाई तपाईहरुले सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा। र यहाँनिर साना साना गुमेहरू